नमस्ते, मेरो नाउँ बबिता मिश्र। म नेपालको संविधान 2072 असोज 3 गते जुन जारी भयो, त्यतिखेर राष्ट्रपतिज्यू हुनुहुन्थ्यो आदरणीय रामवरण यादवज्यू। उहाँले यो संविधान जारी भएको बेला उहाँ राष्ट्रपति हुनुहुन्थ्यो। मलाई याद छ, नेपालको संविधान जारी भएको बेला देशमा कस्तो स्थिति थियो। विशेष गरी मधेसमा, थरुहटमा विभिन्न विरोध भइरहेको थियो संविधानको विरोधमा। यो विरोधमा विभिन्न नेताहरूले, विभिन्न मधेसको जिम्मा लिएको ठेकेदारहरूले, मधेसी नेताहरूले विभिन्न माध्यमबाट भनिरहेको थिए कि यो संविधान नेपालको विशेष गरी मधेसीको हक अधिकार यसमा कुण्ठित गरेको छ, अधिकार यसमा मधेसी जनतालाई अधिकारबाट वञ्चित गरेको छ। मलाई आज त्यही मधेसी जनताको बलिदान शहीद भएको याद आइरहेको छ, याद आइरहेको छ। जतिखेर मलाई याद छ, न्युजहरूमा मेरो आफन्तहरूले भनिराख्ने विभिन्न मधेसमा यति 100 जनाको लगभगभन्दा बढी 200 जना जस्तैमा होला, त्यो हेर्नुपर्छ आँकडा, त्यतिजना शहीद भएछन्। विभिन्न दलका नेताहरूले उक्साउने जनतामा मधेसमा यो संविधान मधेसी जनताको हक हितमा छैन, मधेसीको अधिकार खोसेको छ। यो अधिकारको लागि हामी मधेसीहरू निक्लौँ बाहिर। यसको मूल्य जो शहीद हुन्छ त्यसलाई 50 लाख रुपैयाँ दिइन्छ, हामी दिन लगाउँछौँ भनेर जुन जसले ठेक्का लिएको थियो, मलाई उहाँहरूसँग, ती नेताहरूसँग मलाई प्रश्न गर्नु छ कि ती नेताहरूले 50-50 लाख रुपैयाँ दिन लगाए, ती मधेसी थारूको छोराछोरीलाई दिन लगाए। त्यो भारदहमा जुन धानको खेतमा दौडाइ दौडाइ जुन नेपाल सरकारले, नेपाली सरकारको जुन पुलिस आर्मीले जुन गोली चलाए, तिनका कति मान्छेहरू यस्तो बिदामा आइराखेका थिए त्यतिखेर घर, ती विद्यार्थीहरू सुद्धा मरेका छन्, साना साना बच्चाहरू मरेका छन्। मधेसमा मधेसी युवा जुन भोलिको देशको रक्षक हुन्छन्, जुन मधेसी आमाको कोखबाट बच्चा त्यो युवा खोसिएको छ, आज त्यो मधेसीको घरमा त्यो युवा बित्दा त्यसको आमा बाउलाई कति पीडा भइरह्यो होला। आज त्यही नेताहरू त्यही संविधानलाई मानेर किन मन्त्री बने, किन त्यो संविधानको शपथ खाए? मलाई उहाँहरूसँग त्यही प्रश्न छ, ती नेताहरूसँग, होइन? संविधान मैले अहिलेसम्म एउटा पनि मैले नेताको घरको दिदीभाइ, दाजुभाइ, छोराछोरी कोही पनि शहीद भएन, तर मधेसी जनता, थरुहट जनताहरू कति ती उक्साहटमा परे। मलाई उहाँहरूसँग निवेदन छ कि यहाँहरूले मलाई भन्नुहोस्, यहाँहरूले के शहीद भएकाहरूले यहाँहरूले 50-50 लाख रुपैयाँ पाउनुभयो यी नेताहरूको उक्साहटबाट? अझ बेला बेलामा मैले सुनेको छु, यही कानले यही आँखाले न्युज पढ्छु कि अझ मधेसमा ठुलो ठुलो के अरे आन्दोलन हुन बाँकी नै छ। अझ तिमीहरूले कति नेपाली जनता, मधेसी जनता, पहाडी जनतालाई एक दुसरामा भिडाएर अझ कति शहीद गराउँछौ तिमीहरू? मलाई यहाँहरूसँग मलाई विनम्र यहाँहरूसँग अनुरोध गर्छु, हो विभेद छ, मधेसी, पहाडी, मुस्लिम, थरुहट विभिन्न जाति पहाड मधेसमा छ, विभेद छ, तर विभेदको चाहिँ यो शहीद गराएर, शहादत प्राप्त गरेर, शहीद अर्काको छोराछोरीलाई उक्साएर शहीद गराएर यो चाहिँ के अरे समान हक अधिकार पाउँदैन।
जनताहरूलाई त एकचोटि सयौँ जनताहरू शहीद भएर यहाँहरू यो नेताहरूलाई कुर्सी दिन लगाए। ती नेताहरूले आज चाहिँ कति मधेसी जनताहरूलाई न्याय दिलाए त? तिनीहरू किन बिर्से? आज विभिन्न मन्त्री बनिरहेछन्, तिनीहरूले के नेपाली जनता मधेसी जनता जुन छ विभेद छ तिनको लागि तिनीहरूले के गरे? तिनीहरू सरकारमा बसेर तिनीहरूले के गरिरहेछन् त? मलाई यहाँहरूसँग नेपाली जनताहरूसँग म यही अनुरोध गर्छु कि यहाँहरू जुन विभेद छ त्यो विभेदलाई एउटा उ गरेर कसरी विभेद अन्त हुन्छ, कसरी समस्या समाधान हुन्छ भन्ने टेबलमा बसेर संविधानमा त्यो कुरा लेखेर विभेद गर्नेलाई, हेप्नेलाई, दबाउनेलाई, मधेसी पहाडी भनेर दुःख दिनेलाई चाहिँ कडाभन्दा कडा कानुन आओस्, तिनीहरूलाई दण्ड सजाय होस्। मधेसमा मधेसीहरू जुन अधिकारबाट वञ्चित भएको छ त्यो अधिकार दिलाओस् हैन। अनि पछि बेला बेला उक्साएर म नेपाली जनताहरूसँग यही भन्न चाहन्छु कि उक्साएर उक्साहटमा लागेर यहाँहरू आफ्नो अमूल्य जीवन चाहिँ नफ्याल्नु। अमूल्य गोली चाहिँ यो उक्साहटबाट यो जनता यो नेताहरूले यहाँहरूलाई कति दिए त न्याय? जुन अहिले शहीद भएका छन् त्यो शहीद परिवारलाई यिनीहरूले के के दिए त? के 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 अरे शहादत दिन उक्साउनेले जसको छोरा गए, जसका लोग्ने गए, जसका बाउआमा गए, त्यसलाई त्यसको घरमा आज कति पीडा भइराखेको छ। मैले मेरो आफन्तले भन्नुहुन्थ्यो भारदह चौकमा लासको ऊ छ, धानको खेतमा घर घरमा पसेर पुलिसहरूले सोझा सिधा नेपाली जनतालाई मारिरहेछन्। यिनीहरू निर्दोष जनतालाई एउटा भ्रम फैलाएर हो संविधानमा केही नेपाली जनताहरूको लागि मधेसको हक अधिकार छैन भने यिनीहरूले के गरे त? अहिले समय अहिले त अब 74 सालमा जुन इलेक्सन भयो, अहिले त अब फेरि आउँछ, अब एक वर्षपछि त इलेक्सन आउँछ। ती नेताहरूसँग मैले हात जोडेर भन्छु, नेपाली जनताहरूले भन्नुहोस्, सोध्नुहोस्, अधिकार तिमीहरूले हाम्रो छोराछोरीलाई यति शहादत प्राप्त गरायो, शहीद गरायो, तिमीहरूले त्यहाँ बसेर के के संविधानमा लेख्न लगायो, के के हाम्रो हक अधिकार दिन लगायो, अब चाहिँ कतिको बलिदान अझ चाहिँ गर्न लगाउँछौ भनेर यहाँहरूसँग मलाई एउटा विनम्र अनुरोध छ, यो सोध्नुहोस्। अनि नेपाली आमाको मन खुसी हुन्छ हो, मैले त त्यो शहादत शहीद हुने जुन छन् युवाहरू, तिनीहरूले पनि उनीहरूको पनि आत्मालाई शान्ति होस्। ए मैले त शहीद भएँ, मैले शहीद भएर के भयो र, मेरो लाखौँ मेरो दाजुभाइ दिदीबहिनीहरूले मेरो बलिदानीपछि उहाँहरूले आफ्नो हक अधिकार पाउनुहुन्छ भनेर उहाँहरूलाई पनि त होस् न, उहाँहरूको आत्मालाई शान्ति होस् भन्ने चाहन्छु। यति भन्दै म आफ्नो दुई शब्द यहीँ खतम गर्न चाहन्छु। धन्यवाद, नमस्ते।